अतः 19 अध्याय मंगलाचरण। सोहं सत्याहं प्रकृति पुरुष ब्रह्ममसि। सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति, एकं ब्रह्म नास्ति। सत्यहं चिदानन्दं पूर्ण प्रकृति पूर्ण परम अस्तित्व खमय ख पर ब्रह्म नाम सामे। प्यारा भक्तजन, आउनुहोस् आज हामी पूर्वजन्म पुनर्जन्म कसरी हेर्ने, आफैभित्र आफ्नो जन्मलाई बोध गर्ने केही तरिकाहरू सिकौँ। म पहिलो चरणमा आफैले आफ्नो बोध गर्ने तरिका सिकाउनेछु। आफूलाई शवासन वा स्थिर आसन, सुखासन, पद्मासन, वज्रासन, जुन आसन उपयुक्त हुन्छ ती आसनहरूमध्येमा एउटा आसन रोज्नुहोस्। पद्मासन उचित हुनेलाई पद्मासन, शवासन उचित हुनेले शवासन। यसरी आसनहरू रोज्दै गइसकेपछि तपाईँ बस्ने वरपर 4 भाग 5 भागमा सिरे नुन छर्किनुहोस्, तेलको घेरा लगाउनुहोस्, सर्स्युले चारैतिर छर्किनुहोस्, दायाँ र बायाँ एक एकवटा प्याजी रङको क्रिस्टल राख्नुहोस्। अब तपाईँको अन्तर्मनदेखि आँखा बन्द गरेर लामो लामो श्वास फेर्नुहोस्। ती माथि भनिएका कुराहरू यो कारणले राख्न बाध्य हो, तपाईँको शरीरमा नकारात्मक ऊर्जाहरू प्रवेश गरेर चाहिने भन्दा नचाहिने दृश्यहरू नदेखाउन्। अब बिस्तारै आँखा बन्द गर्दै ओमकारको ध्वनिमा डुब्दै जानुहोस्। लामो श्वास लिँदै गहिरो श्वाससँग आनन्दित हुँदै डुब्दै डुब्दै श्वास लिँदा दिव्य प्रकाश आफ्नो देहमा प्रवेश गरेको, श्वासलाई फ्याँक्दा नकारात्मक ऊर्जा बाहिर प्रकृतिमा विलय भएको महसुस गर्नुहोस्। दायाँ पाउमा आइरहेको त्यो दिव्यता, बायाँ पाउमा आइरहेको त्यो दिव्यता, दायाँ गोलीगाँठा कुर्कुच्चा हुँदै बायाँ गोलीगाँठा हुँदै कुर्कुच्चा हुँदै यसरी दिव्य प्रकाश तपाईँको शरीरमा बहिरहेको हुन्छ। बिस्तारै पिडम्ला, घुँडा, तिघ्रा, दायाँ बायाँ दुवैतिर तपाईँ हेर्दै जानुहोस् त, त्यो दिव्य प्रकाशलाई महसुस गर्दै जानुहुनेछ। जब तपाईँ आफ्नो हरेक अङ्ग अङ्गमा ज्योतिको प्रकाश देख्नुहुन्छ, जस्तै पेटमा घुमिरहेको दिव्य ऊर्जा, ढाड मेरुदण्डमा घुमिरहेको नाचिरहेको दिव्य ऊर्जा, दायाँ हत्केला बायाँ हत्केला, दायाँ कुइना बायाँ कुइना, बाहुलीहरू, मुटुको धड्कनसँगै बगिरहेको ऊर्जा, जसरी रगत सञ्चार हुन्छ त्यसरी ढकढक गर्दै बगिरहेको त्यो दिव्य ऊर्जालाई महसुस गर्दै गर्दै जानुहोस्। कण्ठमा बगिरहेको त्यो ज्योति तरङ्ग, ओठहरूमा आइरहेको त्यो चमक, मुहार मण्डलको त्यो चमकता, आँखाहरूबाट निस्किरहेको तेज रूपी ज्वाला, नासिकाबाट निस्किरहेको दिव्य परमानन्दको श्वास, कर्णहरूबाट गुन्जिरहेको ब्रह्मनादको महसुस गर्दै गर्दै आज्ञा चक्रबाट भइरहेको ऊर्जाको मूल र तालुबाट छुटिरहेको ऊर्जा सर्वाङ्गमा बगिरहेको महसुस गर्दै 10देखि 1 सम्म तपाईँले केही कुराहरू काउन्ट गर्नुपर्ने हुन्छ, गन्नुपर्ने हुन्छ। आउनुहोस् अब गनौँ। 10 भन्दै तपाईँ 10लाई सम्झिनुहुनेछ, भन्नुहुनेछ मैले पूर्वजन्मको अभ्यास गरिरहेको छु। त्यही सोच्दै तपाईँ लामो श्वास फेर्दै जानुहोस्। फेरि तपाईँ 9 भन्नुहुनेछ, म त्यो अभ्यासको गहिराइमा डुबिरहेको छु।
8 भन्दै तपाईँ भन्नुहुनेछ बिस्तारै, त्यो दिव्य आत्मामा म प्रवेश गर्दैछु। तपाईँ बिस्तारै 7 भन्दै हुनुहुनेछ, मैले दिव्य दृश्यहरू देखिरहेको छु। सायद ती दृश्य पूर्व जन्मकै हो भन्ने कुरामा कुनै दुविधा छैन। 6मा तपाईँ भन्नुहुनेछ, त्यो परम आनन्दमय त्यो दिव्यतामा प्रवेश गर्दै मैले आफ्नो जन्महरूलाई निहालिरहेको छु। 5मा तपाईँ भन्नुहुनेछ, त्यो गहिरो दिव्यता साँच्चै आनन्द छ। मेरा हरेक जन्मको चित्रहरू चित्रा नाडीबाट मैले निहालेँ। 4मा तपाईँ भन्नुहुनेछ, अनन्त गहिराईभित्रको चित्र नाडीभित्र म अविचलित रही जन्म जन्मका कुरालाई बोध गर्ने प्रयास गरिरहेको छु। 3 भन्दै हुनुहुन्छ, त्यो दिव्यताले मलाई प्रेरणा दिइरहेको छ। 2मा तपाईँ भन्नुहुनेछ, मैले पूर्व जन्म पूर्ण रूपमा देखिरहेको छु। 1मा तपाईँ भन्नुहुनेछ, मैले पूर्व जन्मका कुरा बोध गरेँ। यति भन्दा भन्दै तपाईँ पूर्ण पूर्व जन्मलाई बोध गरिसक्नुहुन्छ। अब एकैचोटि पूर्व जन्म ननिहाल्नुहोस्। अब तपाईँ योग्य हुँदै जानुहुन्छ। तपाईँ 1देखि 5 पटकसम्म, तपाईँ 5 पटकसम्म यही सङ्कल्प गर्नुहुनेछ, म आफ्नो जन्म जन्म बोध गरी छाड्नेछु। 1, म आफ्नो जन्म जन्म बोध गरी छाड्नेछु। 2, म आफ्नो जन्म जन्म बोध गरी छाड्नेछु। 3, म आफ्नो जन्म जन्म बोध गरी छाड्नेछु। 4, म आफ्नो जन्म जन्मको कुरा बोध गरी छाड्नेछु। 5। आउनुहोस्, त्यो दिव्य प्रकाशभित्र आफूलाई निहाल्दै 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 जानुहोस्। अब तपाईँ हिजोका दिनहरू स्मरण गर्दै जानुहोस्। तपाईँ ध्यानमा बस्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कति बजे उठ्नुभयो, सुत्दा के सोच्नुभयो, खाँदा के खानुभयो। बिस्तारै 2 दिन हेरेपछि फेरि 15 दिनको हेर्नुहोस्, 1 महिना हेर्नुहोस्, 6 महिना अघिका कुरालाई याद गर्नुहोस्, अनि 9 महिना अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा, 5 वर्ष अगाडिको कुरा, आफू जन्मेको 4 वर्षको हुँदा, 2 वर्षको हुँदा, 1 वर्षको हुँदा, 6 महिनाको हुँदा, अनि आफू जन्मेको त्यो दिव्य पललाई महसुस गर्नुहोस्। अनि आमाको गर्भमा म कस्तो थिएँ भनेर खोज्दै जानुहोस्, त्यो दिव्य आनन्द हुनेछ। मैले आफ्नो आमाको गर्भको बेलामा मैले महसुस गरेको अनुभव सुनाउन चाहन्छु। जब म यही प्रक्रिया अनुसार गएँ, मलाई एकजना सम्मोहन गराउने योगी निशङ्कले पहिलो पटक पूर्वजन्म गराइबक्सेको थियो। त्यो दिव्य पूर्वजन्मको पलमा म आफ्नो विगतका सबै पीडाहरूलाई हेर्दै जाँदा म आमाको कोखमा मलाई पोलिरहेको थियो। मेरी आमाले खुर्सानी र सुक्खा भात खाएको दृश्य देखिरहेको थिएँ, धानको बिटा बोकिरहेको दृश्य देखिरहेको थिएँ। मलाई कतिफेर निस्कौँ जस्तो भएको महसुस भइरहेको थियो। सबैलाई त्यो हुँदैन, तपाईँको आमाको संस्कार अनुसारको स्वभाव अनुसारको दिव्य दृश्य तपाईँ देख्नुहुनेछ। मैले बोध गरे अनुसार मैले त्यो गर्भमा भगवान शिवको ध्यान गरिरहेको थिएँ, त्यो दिव्य आनन्दमा डुबिरहेको थिएँ। मलाई ब्रह्मा, शिव लगायत सबै देवी देवताले गर्भ स्तुति गरिसक्नु भएको थियो। मेरा प्यारा भक्तजन, यसरी गर्भ हुँदै म गर्भमा आउनु अघि कहाँ थिएँ, बाबासँग कसरी जोडिएँ, म के गर्दै थिएँ, नर्कमा थिएँ कि स्वर्गमा थिएँ कि कहाँ थिएँ, सबै दृश्यहरू देख्नुहुन्छ। त्योभन्दा अगाडि कहाँ थिएँ खोज्दै जानु, त्योभन्दा अगाडि के गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ, गर्दै थिएँ भन्दा जन्म जन्मको लीला बोध हुन्छ। फेरि यसैमा तपाईँ भोलिका दिनहरू पनि हेर्न सक्नुहुन्छ। म भोलि के गर्दैछु, पर्सि के गर्दैछु, 3 महिनापछि मेरो अवस्था के हुन सक्छ, 2 वर्षपछि म के गर्छु, अर्को म कति वर्षमा मर्छु, म जन्मेको कति वर्षपछि जन्मन्छु, यी बात कुराहरू हेर्न मिल्छ। भूतको अध्ययन गर्ने हामीलाई अधिकार छ, तर भविष्यको अध्ययन गर्ने अनुमति अधिकार भने हामीलाई छैन। त्यसको प्रयास नगर्नुहोला भन्न चाहन्छु।
जब तपाईँ आफ्नो जन्महरू हेरेर अघाउनुहुन्छ अनि बिस्तारै तपाईँ ध्यानबाट बाहिरिनुहुनेछ। सोच्दै भन्नुहुनेछ, 5 म ध्यानबाट बाहिरिएँ, 4 म ध्यानबाट बाहिरिएँ, 3 म ध्यानबाट बाहिरिएँ, 2 म ध्यानबाट बाहिरिएँ, 1 म ध्यानबाट बाहिरिसकेँ। तपाईँ बिस्तारै बाहिरी आवाजलाई ख्याल गर्दै ओमकारको ध्वनि रगटेर आँखा सेकेर शरीरहरूलाई तनाक्कै तन्काउँदै उठ्नुहुनेछ र आफ्नो सामान्यतया जीवनमा बोध गर्नुहुनेछ। भोलि म तपाईँद्वारा अरूलाई पूर्वजन्ममा कसरी लैजाने भन्ने विषयमा शिक्षा दिनेछु। आजको लागि यति नै। आमेन।